Happy birthday to you.
सेवारो दिनु नि यहाँ हो सेवारो। अन्त आम्मामा नाना त के लुत्यो भएछन् लौ। आम्मा बाबा रे बाबा, कस्तो बाटोमा हिँड्नु पर्यो नि बाबा रे बाबा। यो त बाटो त होइन, यो त खेतबारीमा कुदाउँदैछ कि क्या हो। प्रणितको ससुराली बाटो त साँच्ची भनेको 70 वर्ष पुगेको बोजूको दाँत जस्तो रहेछ नि त। अन्त आम्मामा, यस्तो रहेछ नि त बाटो है। अच्छा मजा आउँदैछ यहाँ भएन भाइ, मजा आउँदैछ।
बाटो त अन्त बाटो त उताको राम्रो थियो।
Yes, Dana, how are you? हेर नानी के छ हालखबर? सेवारो यहाँ सेवारो दिनु नि यहाँ हो सेवारो। अन्त आम्मामा नाना त के लुत्यो भएछन् लौ। आम्मो लौ गाडी कता लगाउँ, यतै लगाउँ होला है पहिला गाडी। साह्रै हालखबर भन्नु न, भन्नु न नाना, कस्तो भागेको नाना त भाग्यो भने यहाँ। यहाँ हेर भुजिया कति खुसी, उहाँ अनुहार हेर न कस्तो उज्यालो भइरहेको छ यहाँ हेर। ए बुमबुमले कता भयो, राम्रो रहेछ दामी। आहा आहा। अहिले चाहिँ हामी टक्कै प्रणितको यहाँ यता घरमा नाना घरमा आइपुगिसकेको छौँ। खासै अघि नै आइपुगेको, आएर चिया खाँदा ओर्दा म त भ्लगमा केही कुरा भन्नै बिर्सिहालेछु होइन। अन्त नानीलाई चाहिँ उसको प्यारो छोरालाई गिफ्ट यहाँ ल्याइदिएको रहेछ है, एकदम बाइक ल्याइदिएको छ। पछि आर्मीमा भएर चाहिँ यसरी कुदेको हेर्न पाओस् भन्दैछ। सपना चाहिँ ठुलो छ है, साह्रो छ अरे दादा रे दादा, गाह्रो छ है। बुमबुम गर्नु त, बुमबुम गर्नु, बुमबुम हाँसी देऊ न एकपल्ट। यहाँ हेर खोइ दाँत देखाइदेऊ त, यहीँ गरेर दाँत देखाइदेऊ न। बुमबुम हो कसले ल्याएको?
Tomorrow. साथीभाइहरू आज भनेदेखि चाहिँ हाम्रो अभ्यासको बर्थडे, नानीको जन्मदिन। कति वर्ष पुग्यो? 4 लाग्यो है। अब 4मा टेक्नेवाला। बिहानै 5 बजे उठेको छ। Happy birthday,
Thank you भन्नु,
thank you भन्छ। ल बिहानैको वेदर चाहिँ यस्तो छ, तर एकैछिनमा बादल लागिहाल्छ र अब त ढकमक्क भइहाल्छ नि साथीभाइहरू। यो पारी देख्दै गरेको चाहिँ त्यो डाँडाको पनि उतापट्टि चाहिँ सोनुहरूको गाउँ रहेको छ। त त्यस्तो छ साथीभाइहरू होइन, गाउँठाउँमा यस्तो। यहाँ चाहिँ नानाको देवी थान रहेको छ, एकदम अब मन्दिर। यहाँ पारीबाट चाहिँ देख्छ खासै सोनुहरूको गाउँ, तर के गर्नु, बादल सबै वर्षा भने जस्तो भइसक्यो। साथीभाइहरू आज भनेदेखि चाहिँ नानीको बर्थडे छ। अन्त बर्थडे सँगसँगै चाहिँ यहाँ बसिरहँदाखेरि चाहिँ हेर्नु न दिन एकैछिनमा यस्तो भइहाल्छ। अघि बिहान कस्तो थियो, अहिले कस्तो छ होइन। अरू सबै चाहिँ पर किचनतिर परतिर हुनुहुन्छ र म चाहिँ यहाँ छु नि त, त्यही भएर। ल त अहिले के कस्तो हुनेछ, पानी परेको परेकै धुम्म हुन्छ। यस्तो छ एउटा हो दार्जिलिङको हालत चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ खरसाङ मिरिक हालत चाहिँ हो ल। Happy birthday to you.